नमस्कार, तपाईँले अक्सनका सेयर कतिको भर्ने गर्नुभएको छ? अक्सन त एकदमै कमै आउँछ। मैले अहिले आएका एक दुईवटा अक्सनको विषयमा भिडियो पनि बनाएको थिएँ र त्यसै क्रममा एकजना मित्रले, लगानीकर्ता मित्रले यस्तो कमेन्ट गर्नुभएछ, यसकै विषयमा कुरा गरौँ। सर, बिएचएनसीको अक्सन सेयरमा यसको के मिनिङ हो भनेर भन्नुभयो। उहाँले पढ्नुभएछ कतै वेबसाइटमा अथवा कुनै सामाजिक सञ्जालमा। Around 2300 applications received for ordinary right shares. The tentative cut-off rate is rupees 296 according to the auction manager. Once all checks are reconciled and cleared, the cut-off price may be subject to change भनेको छ। र यो भनेको के हो भन्नुभयो र तलतिर the latest traded price of the scrip stands at rupees 325 per share पनि भनेको छ। र यो सम्पूर्ण भनेको चाहिँ के हो भनेर सोध्नुभयो र तपाईँलाई म टुक्रा गरेर भन्छु। यसको मिनिङ के हो भने 2300वटा जति एप्लिकेसन चाहिँ हामीले प्राप्त गरेको कुराको रेकर्ड आयो, तर चेक्सहरू जस्तो त्यो एप्लिकेसनको त त्यो अपडेट आउँछ नि त होइन, त्यो आयो। तर अब जस्तो चेक रिकन्साइल भनेको चाहिँ के भने कतिले त कतिजना हामीले चाहिँ कनेक्ट आइसीबाट पैसा पठायौँ, त्यसको त रेकर्ड स्टेटमेन्ट निकाल्ने बित्तिकै फुत्तै आइहाल्छ। तर त्यो जसले चेक पठाएका छन् ती चेकहरू उता ब्रान्चतिर अथवा दूरबाट पूर्व पश्चिमतिरबाट नेपालभरिबाट आउँदाखेरि टाइम लाग्ने, अनि त्यसको कलेक्सन भएर रियलमा पैसा खातामा आयो, त्यो चेकको पेमेन्ट भयो भने मात्रै त्यसमा सहभागी हुन पाउँछ नि त अक्सनमा। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति चेन्ज हुनसक्छ। तर आजको टेन्टेटिभ हेर्दा चाहिँ 296 रुपियाँ कट अफ आउने सम्भावना छ र त्यो यदि हो भने चाहिँ 296भन्दा मुनि जसले रेट हाल्नुभएको छ उहाँहरूले पाउनुहुन्न, 296भन्दा माथि हाल्नेले मात्रै पाउनुभयो है भनेको। र केही तलमाथि हुनसक्छ भनेको चाहिँ 297 अथवा 295 पनि होला, त्यहाँभन्दा तलमाथि त नहोला। र त्यो चाहिँ तपाईँहरूले त्यहाँभन्दा तल हुनुहुन्छ भने पाइनँ भनेर मक्ख पर्नुभयो र त्यहाँभन्दा माथि हुन्छ भने पाउने सम्भावना रहेछ भनेर मक्ख पर्नुभयो र तर रियलमा त्यसको रिजल्ट चाहिँ क्लियरली आउँछ। अनि अर्को यो तलको the last traded price of the scrip stands at rupees 325 per share भनेको चाहिँ यो चाहिँ मार्केटमा यो अन्तिम दिन चाहिँ 325 रुपियाँ कारोबार भएको छ है भनेर जानकारी मात्रै दिएको। यो प्राइससित अक्सनको केही पनि रिलेसन छैन। अब भोलि तपाईँले 300, अब 300भन्दा माथि कतिजनाले हाल्नुभएको छ त 296भन्दा माथिले पाउने भयो। सो 315मा हाल्नुभएको रहेछ र दुई दिनमा अथवा तपाईँको खातामा आएको दिन घटेर 315मा कारोबार भयो भने चाहिँ लस अथवा बराबर हुन सक्ने सम्भावना भयो। अब 325मा कारोबार भएको छ, अब तपाईँले कतिमा अब 330-40 हाल्ने पनि हुनुहुन्छ होला, कति कति हाल्नुहुन्छ, उनीहरूलाई त अलरेडी लस भइसक्यो। त्यो कुरा मात्रै भन्न खोजेको, अरू यसमा चाहिँ त्यस्तो हामीले डराउनु पर्ने कुरा अथवा धेरै बुझ्नुपर्ने कुरा छैन। धेरै धेरै धन्यवाद।